इन्डोनेसिया र चाइनिज ताइपेही विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई आइतबार एन्फाले औपचारिक रूपमा विदाई गर्यो। महासचिव किरण राईले फूलमाला र राष्ट्रिय झण्डा अर्पण गर्दै सफल यात्राको शुभकामना दिए। उनले विभागीय मोडेल प्रभावकारी नदेखिएपछि क्लब संरचनाले महिला फुटबललाई दिगो र प्रतिस्पर्धी बनाएको बताए। त्रिदेशीय खेल नेपालमै गराउने प्रयास भए पनि प्रतिपक्षी टिमले नेपाल यात्रा गर्न नचाहेकोले खेल इन्डोनेसियामै खेल्न जाने निदो गरेको स्पष्ट पारे। राईले टोलीले उत्कृष्ट प्रदर्शन गर्दै जितसहित फर्कने विश्वास व्यक्त गरे।
र अब राष्ट्रिय टिमको झन्डा वितरण गरिदिनु हुनको लागि म।
र हामी बिचको कतिपय चाहिँ बाहिर आएको हैन विभिन्न खालका कथाहरूलाई हामीले चाहिँ जवाफ दिनु छ। यो मुखले बोलेर नहुने रहेछ कि यहाँ चाहिँ रिजल्टले जवाफ दिने रहेछ हैन। के के भन्छ के के भन्छ हैन, के जवाफ दिइरहने, कता मुख लागिरहने भनेपछि तपाईँ हाम्रो समग्र उत्तर भनेको रिजल्टले दिने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त्यसको निम्ति अनुरोध के अरे अपिल र अनुरोध गर्दछु। र इन्डोनेसिया र चाइनिज ताइपेलाई तपाईँले जसरी चाहिँ उज्बेकिस्तानमा हैन आफ्नो प्रदर्शन गर्नुभयो, वाफमा गर्नुभयो, लगायत अन्य टुर्नामेन्टहरूमा यहीँ साफमा भने पछाडि तपाईँहरूले यो फ्रेन्डलीलाई पनि ऐतिहासिक बनाउनु हुनेछ र तपाईँ सम्पूर्ण नेपाली महिला फुटबल टिमको गरिमालाई उच्च राख्दै समग्र राष्ट्रको गरिमालाई अन्तर्राष्ट्रिय रूपमा पनि उच्च बनाएर आउनुहुनेछ भन्ने सङ्घले विश्वास लिएको छ। मेरो पनि विश्वास र फेरि मेरो पनि अपेक्षा व्यक्त गर्दै आजको तपाईँहरूको यात्रा सुखद होस् र हामी जे उद्देश्यले जाँदैछौँ त्यो उद्देश्य प्राप्तिमा तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।